साथीहरु नमस्कार। आज पनि तपाईलाई स्वागत छ हाम्रो विशेष नयाँ भिडियोमा। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियोमा आज हामी हेडरको बारेमा चर्चा गर्नेछौँ, माइक्रोसफ्ट अफिस वर्डको बारेमा है त। अब हामी यसमा माइक्रोसफ्ट अफिस वर्डलाई सिम्पली ओपन गर्छौँ। यति गरिसकेपछि अब हामीसँग माइक्रोसफ्ट अफिस वर्ड खुल्छ र इन्सर्टभित्र जानुभयो भने तपाईलाई हेडर देखिनेछ है त। अब यो हेडर भनेको के हो भन्ने कुरामा जाउँछ है त। The content in the header will appear at the top of each printed page भनेको मतलब हामीले के बुझ्नु पर्यो भने प्रत्येक पेजको टप साइडमा देखिने जुन प्रिन्ट गर्दाखेरि, अर्थात् हामीले अहिले पनि देखिने र प्रिन्ट गर्दाखेरि हामीले प्रत्येक पेजको टपमा देखिने जुन हाम्रो चाहिँ एउटा हेडिङ, एउटा ट्याक्स छ, त्यसलाई हामी के भन्छौँ, हेडर भन्छौँ। जस्तो म एउटा ट्याक्स ल्याउँछु है त साथीहरू, इक्वल टु RAND rand, यसको भित्र मैले 10 लेख्छु या मैले यसमा 50 लेखे पनि हुन्छ। यति गरेँ है त। जस्तो म 100 लेखिदिन्छु है त साथीहरू, अहिलेलाई यति गरेर इन्टर गरेँ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग के छ भने यहाँनिर मसँग सिम्पली चाहिँ यहाँनिर कतिवटा 12वटा पेजहरू छ है त साथीहरू। अब मैले के गर्नु पर्यो भने यो 12वटा पेजमा मैले हेडिङ राख्नु पर्यो भने म कसरी राख्न सक्छु त साथीहरू? सिम्पली म इन्सर्टमा जान्छु। इन्सर्टमा गएर के गर्छु त साथीहरू, हेडरभित्र है त। हेडरभित्र जानुभयो भने अब तपाईँले यहाँ विभिन्न टाइप्सको फर्मेटहरू देख्न सक्नुहुन्छ। हेडरको तपाईँले आवश्यकता परेको, तपाईँलाई डिजाइन मन परेको तपाईँले राख्न सक्नुहुन्छ र आफै पनि तपाईँले हेडर जेनेरेट गर्न पाउनुहुन्छ है त, तपाईँलाई आवश्यकता परे अनुसारको है त साथीहरू। त साथीहरू जस्तो मैले यहाँनिरबाट गएर मलाई यो वाला हेडर राख्ने मन लाग्यो भने यो पनि राख्न सक्नुहुन्छ। र यसमा तपाईँले अब हेडरमा के लेख्ने त भन्दाखेरि यो ठाउँमा के त के लेख्ने, जस्तो मैले केही चिज लेख्नु पर्यो हैन, मानौँ मैले यसमा लेखिदिन्छु टप कम्प्युटर ट्रिक्स है त साथीहरू। यति भनेर लेखेँ भने अब तपाईँले यसलाई चाहिँ सिम्पली बोल्ड पनि गर्न सक्नुहुन्छ हैन, यसलाई साइज पनि इन्क्रिज गर्न पाउनुहुन्छ हैन, अन्डरलाइन तपाईँले जे जे गर्ने मन छ तपाईँले बनाउन पाउनुहुन्छ। र तपाईँले यहाँबाट के छ अब प्रत्येक पेजमा देखिन्छ क्या साथीहरू यो तरिकाले है त। अब यसलाई छुट्टा छुट्टै अलग अलग पानामा अलग अलग कसरी देखाउने हामी पछिल्लो भिडियोहरूमा चर्चा गर्ने छौँ साथीहरू। अहिलेलाई चाहिँ हामी के सिक्छौँ भने सिम्पली हेडिङको कुराकानीमा है त। हाम्रो भिडियो धेरै लामो हुन जान्छ, त्यही भएर अब हामीले यो भएर यहाँ बाहिर जानु पर्यो, यो ठाउँमा जानु पर्यो भने हामीले क्लोज हेडर एन्ड फुटर गर्ने, अनि यति गर्यो भने अब म यहाँबाट तल जान पाउँछु है त साथीहरू। अब तपाईँलाई हेडरमा के चिज थप्नु पर्यो भने तपाईँले इन्सर्टभित्र गएर तपाईँले हेडरमा र तल एडिट हेडरभित्र जाने है त। यति गर्नुभयो भने अब तपाईँले यहाँ केही न केही चिज थप्न पाउनुहुन्छ है त। जस्तो तपाईँले यहाँ केही चिज चाहियो तपाईँलाई, मानौँ तपाईँले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँनिर के चिज राख्ने मन लाग्यो होइन, तपाईँलाई टाइटल बाहेक अरू केही पनि चिजहरू राख्ने मन लाग्यो। जस्तो तपाईँले यो टाइटल नराखेर तपाईँले यहाँनिर चाहिँ सिम्पली के राख्न चाहनुहुन्छ भन्दाखेरि जस्तो इन्सर्टमा गएर तपाईँले यहाँनिर ट्याक्स बक्स ल्याउन चाहनुहुन्छ हैन भने तपाईँले ट्याक्स बक्स ल्याएर यो एरियालाई यहाँ पनि राख्न पाउनुहुन्छ है त। यो ट्याक्स बक्सको भित्र पनि राख्न पाउनुहुन्छ। जस्तो तपाईँले यो मलाई चाहिएन भन्यो भने तपाईँले यसलाई हटाउन पाउनुहुन्छ, केही चिजहरू लेख्नु छ भने लेख्न पाउनुहुन्छ हैन। अनि डिजाइनमा गएर तपाईँले पिक्चर ल्याउनु पर्यो भने तपाईँले कुनै पनि पिक्चरहरू एड गर्न पाउनुहुन्छ सिम्पली। जस्तो मैले अहिलेलाई चाहिँ मानौँ डाउनलोडभित्र गएर मलाई यो पिक्चर ल्याउने मन लाग्यो भने मैले यो पिक्चर ल्याएर राखिदिन सक्छु। अब यो साइज ठुलो भएको छ, यसलाई म सानो बनाउँछु र यसलाई म टेक्स्ट स्वापिङमा इन फ्रन्ट अफ टेक्स्ट पनि गर्छु। यस्तो तरिकाले तपाईँले यहाँ पाउनुहुन्छ है त साथीहरू, यो तरिकाले। अब यो त हाम्रो सिम्पली यो भित्र हामीले राख्न पाउने भयो है त। यो ठाउँमा जस्तो तपाईँले यो साइडमा राख्ने मन छ भने तपाईँले यो एरियामा यसलाई राख्न पाउनुहुन्छ है त साथीहरू। अब यहाँबाट तपाईँले सिम्पली डिजाइनभित्र गएर क्लोज हेडर एन्ड फुटर गर्नुभयो भने अब तपाईँको यो प्रत्येक पेजमा चाहिँ यो देखिन्छ है त, यसरी है त साथीहरू। यो तरिकाले तपाईँले यहाँमा इमेजहरू पनि राख्न पाउनुहुन्छ, लेख्न पनि पाउनुहुन्छ है त। कहाँ गएर हेडरभित्र तपाईँले चाहिँ एडिट हेडरमा जानुभयो भने है त। अब यहाँनिर तपाईँले डेट एन्ड टाइम पनि राख्न पाउनुहुन्छ, त्यसै गरी क्विक पार्ट्सहरू पनि पाउनुहुन्छ र क्विक पार्ट्सको बारेमा पनि हामी भिडियो बनाउने नै छौँ, यो के हो क्विक पार्ट्स यसको बारेमा है त। त्यसै गरी क्लिप आर्टहरू पनि राख्न पाउनुहुन्छ है त। अब हामी अहिलेलाई चाहिँ यहाँनिर म एउटा टेक्स्ट पनि लेखिदिन्छु, कम्प्युटर टप टेक्स्ट है त।
ल, अब यति गरिसकेपछि हामीले चाहिँ यहाँनिर कम्प्युटर टप टिक्स भनेर लेख्यौँ। अब मैले के गर्नु पर्यो भने जस्तो यो मान्छे छ, यो मान्छेलाई अहिले म हटाइदिन्छु है त। अब मलाई के गर्नु पर्यो भने जस्तो यो जुन ग्याप छ, यहाँदेखि यहाँसम्मको जुन यो ग्याप छ, यो ग्यापलाई मैले कम गर्नु पर्यो भने हेडर फ्रम टप गर्ने है त। यसलाई कम गर्नु पर्यो भने माइनस गर्ने, यहाँबाट तल डाउन एरोमा क्लिक गरेर कम गर्ने। यदि बढाउनु छ भने हामीले यहाँबाट बढाउन मिल्छ। र यसमा कतिभन्दा कति बनाउन मिल्छ भन्दाखेरि चाहिँ हामीले सिम्पली यसमा -22 देखि लिएर +22 सम्म मात्रै बनाउन मिल्छ है त। सिम्पली यो ठाउँमा अहिलेलाई चाहिँ म 0.5 राख्छु है त साथीहरू। यो तरिका तपाईँले यहाँबाट बनाउन पाउनुहुन्छ है त। अब सिम्पली यो ठाउँमा हामीले कम गर्नु पर्यो भने पनि कम पनि गर्न पाउनुहुन्छ र प्रत्येक पेजमा हाम्रो त्यस्तै हुन्छ है त, सेम सेम बन्न जान्छ यो तरिकाले है त साथीहरू। त साथीहरू यो भयो हाम्रो हेडर फ्रम टप, टपबाट हेडरलाई कहाँ राख्ने भनेको त्यो बनाउन सक्नुहुन्छ। र त्यसपछि अर्को छ हामीलाई चाहिँ सिम्पली यसमा डिफ्रेन्ट फर्स्ट पेज, मलाई अरू पेजभन्दा अरूमा सबैमा हेडर राख्ने तर फर्स्ट पेजमा नराख्ने भने म डिफ्रेन्ट फर्स्ट पेज गर्न सक्छु। अब मलाई यहाँ हेडर आउँदैन क्या, अब म अर्को पेजमा आएको छ मलाई, त थर्ड पेजमा पनि आएको छ, सबै पेजमा आएको छ तर फर्स्ट पेजमा आएको छैन। यो भनेको के हो त साथीहरू, हामीले सिम्पली चाहिँ डिफ्रेन्ट फर्स्ट पेजलाई चाहिँ अरूभन्दा हामीले डिफ्रेन्ट बनायौँ है त। अनि त्यसै गरी अर्को भनेको छ different odd and even page भनेको छ। भनेको मतलब अब एउटालाई हामीले ओड बनाउँछौँ, अर्कोलाई हामीले इभन बनाउँछौँ। जस्तो मैले डिफ्रेन्ट ओड एन्ड इभन पेजमा गएँ भने अब तपाईँले यहाँनिरबाट सिम्पली चाहिँ देख्न सक्नुहुन्छ यो पेजमा मलाई हेडर छ र अब म अर्को पानामा जान्छु है त साथीहरू। यहाँनिर क्लिक गरेँ, म अर्को पानामा जाँदैछु। अर्को पानामा जाँदाखेरि हेर्न सक्नुहुन्छ है त साथीहरू, जस्तो अर्को पानामा मलाई हेडर छैन, यहाँ ओड हेडर भनेर आउँछ, माथिपट्टि लेखेको छ, यहाँ ओड पेज न फुटर भनेर लेखेको छ। पेजको टपमा जानुभयो भने के लेखेको हुन्छ यहाँनिर तपाईँलाई चाहिँ ओड पेज हेडर भनेर है त, टप यो पानामा छ है त। अहिलेलाई चाहिँ म यो पानाको कुरा गर्दैछु र यसमा कुरा गर्दाखेरि के छ भन्दाखेरि हामीले सिम्पली चाहिँ एउटा माथिको चाहिँ हाम्रो फरकै हेडर आएको छ र तलपट्टि चाहिँ हामीले फेरि अर्को हेडर लेख्नुहोस् भन्छ। जस्तो म यसमा इभन भनेको छुट्टा छुट्टै है त, जस्तो यसमा म लेख्छु जस्तो हाम्रो चाहिँ सिम्पली BSCI भनेर लेखेँ भने अब यसमा म यति नै नाम दिन चाहन्छु भने पनि मैले यसमा एड गर्न पाउँछु है त साथीहरू। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ म तल तल गएँ भने पहिलो पानामा हामीलाई त्यो छ, सेकेन्ड पानामा हाम्रो त्यो छ, फेरि हाम्रो अर्को पानामा BSCI छ, फेरि अर्को पानामा कम्प्युटर टप टिक्स छ, फेरि अर्को पानामा गयो BSCI छ भने यो तरिकाले तपाईँले हेडर युज गर्न पाउनुहुन्छ। होइन मलाई इभन चाहिएन, एउटै चाहियो भने हामीले डिफ्रेन्ट ओड एन्ड इभन पेजको ठाउँमा हामीले यसलाई हटाइदिने। यति गरेर अब तपाईँले तल तल जानुभयो भने हामीलाई यहाँ पाउँदैन है त साथीहरू, यो तरिकाले। अनि सो डकुमेन्ट टेक्स्ट भनेको यो तल देखिएको छ नि, यो टेक्स्ट तपाईँले हटाउने कि देखाउने भने है त, देखाउने भने टिक लाउने, होइन भने हटाउने है त। अब यहाँनिर हामीलाई previous section, next section, next section आउँदा हामीले सेक्सनहरू बनाएको हुन्छौँ, त्यो सेक्सनहरू जस्तो फुटरमा जानु पऱ्यो भने गो टु फुटर गर्ने, हेडरमा जानु पऱ्यो भने हाम्रो गो टु हेडर गर्ने यहाँनिरबाट होइन। र हामीले चाहिँ अब यहाँनिर प्रिभियस सेक्सन, नेक्स्ट सेक्सन है त, यो लिङ्क टु प्रिभियस सेक्सन योले के काम गर्छ, म यसको लागि तपाईँको छुट्टै भिडियो बनाउने छु। जब म तपाईँलाई पेज लेआउट ट्याब सिकाइसक्ने छु है त, त्यो भिडियो मैले बनाइसकेपछि म तपाईँको लागि विशेष एउटा छुट्टै भिडियो यहाँनिर प्रिभियस सेक्सन र नेक्स्ट सेक्सनको भिडियो बनाउने छु है त साथीहरू। त साथीहरू आजको भिडियोमा हामीले मेन गरेर यसमा के त सिम्पली हेडर कसरी राख्ने त्यसको बारेमा सिक्यौँ र नेक्स्ट भिडियोमा हामी चाहिँ सिम्पली अघिल्लो टर्म्सहरू र त्यसपछि हाम्रो बाँकी रहेको टर्म्सहरू हेर्नेछौँ। अब हामीले यसमा जस्तो हेडर राखिसकेपछि यो हेडरलाई कसरी हामीले चाहिँ क्लोज गर्ने भन्दाखेरि हामीले क्लोज हेडर एन्ड फुटरमा गयौँ र यसलाई रिमुभ कसरी गर्ने अब त्यो गर्छौँ है त। यसमा जान्छौँ र हेडरभित्र गएर हामी रिमुभ हेडर गर्छौँ है त। यति गर्ने बित्तिकै अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो प्रत्येक पेजमा हामीले रिमुभ हेडर गरिसकेको छौँ। त यो तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, हेडरलाई रिमुभ गर्न पाउनुहुन्छ। त साथीहरू आजको भिडियोमा हामीले विशेष चर्चा गऱ्यौँ हेडरको बारेमा है त, हेडर कसरी राख्ने रहेछन्, कसरी फर्मेटिङ गरिँदो रहेछ त्यसको बारेमा है त। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.